अन्तत दर्शकबिनहरू, के हुन्छ होला त आज आउने भुन्टीको नयाँ भागमा? यता अन्तिममा भने
त्यहाँ भूपेन्द्रको भाउजू आइपुग्छ र भूपेन्द्रलाई धम्की पनि दिन्छ, यदि तपाईँले यो कागजमा साइन गर्नु भएन भने ठिक हुँदैन, तपाईसँग तीनवटा मात्र अप्सन छ, कि त यो कागजमा साइन गर्नुहोस् कि त हामीले दिएको पैसा फिर्ता दिनुहोस्, नत्र भने तपाईँले कर छली छली गरेको व्यापार व्यवसाय सबै पुलिसलाई दिन्छु र जेलमा बसेर हावा खानुहोस् भनेर आफ्नै भाउजूले यसरी धम्की दिएपछि भूपेन्द्र भने छक्क पर्छ, तनावमा बस्न थाल्छ र भुन्टीले भनेको कुराहरू सम्झिन थाल्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने भागमा भूपेन्द्रलाई जेलमा देखाउँछ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूले पनि भूपेन्द्रले गरेको गल्ती अनुसार उसले सजाय पाउनै पर्छ र जेल जानै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। र अब भूपेन्द्रले जेलको हावा खाने भयो। हो दर्शकबिन, यता जब भूपेन्द्र र भूपेन्द्रको दाई भुन्टीलाई लिन उसको बुवा आमा बसेको कोठामा पुग्छन् तब भुन्टी भने जान मान्दैनन् र भुन्टी जान नमानेपछि भूपेन्द्रले भने फेरि बिचारी भुन्टीलाई उसकै बुवा आमा र दाइकै अगाडि बिचारी भुन्टीलाई जे पाए त्यही भन्न थाल्छ। र त्यसपछि बिचारी भुन्टीलाई यदि त हामीसँग घर फर्किदिनस् भने र मसँग जीवन बिताउँदिनस् भने मलाई अहिले नै डिभोर्स चाहियो, मलाई डिभोर्स they र एउटा कागजमा औँठा पनि लगा कि मेरो सम्पत्तिबाट एक रुपियाँ पनि लिँदिन भनेर। र भुन्टीले भने हुन्छ हजुर, तपाईँ जहाँ जहाँ औँठा छाप लगाउनुहोस् भन्नुहुन्छ म त्यहीँ त्यहीँ लगाउँछु, मलाई तपाईँको एक रुपियाँ पनि लिनु मन छैन भनेर भनेपछि यता भूपेन्द्र भने एकदमै खुसी हुन्छ र बाहिर निस्किन्छ। र भूपेन्द्रको दाइ भने एकदमै रिसाउन थाल्छ आफ्नो भाइको बेहोरा देखेर र त्यो बेहोरा सुधार्न र त्यो पैसाको घमण्ड तोड्नको लागि उसको दाइले भने घरमा वकिल ल्याएर मैले जे जति विदेशबाट दुःख गरेर कमाएको पैसा भने त्यो सबै मलाई चाहियो र अहिले नै चाहियो र यो घर र सबै व्यापार बिजनेस सबै मेरो नाममा गर र घरमा गएर आफ्नो भागमा जे जति अंश आउँछ त्यही अंश लिएर आफ्नो काम अगाडि बढाउनु, अनि मात्र थाहा हुन्छ कि पैसाको महत्त्व के छ भनेर। आफूले दाइले पठाएको पैसामाथि घमण्ड गर्ने, गाडी किन्ने र केटी खेलाउँदै हिँड्छस्, खुर्को यो पेपरमा साइन गर भनेर आफ्नो भाइलाई भन्न थाल्छ। तर भूपेन्द्र भने मान्दैनन् र आफ्नो कोठाभित्र पस्छन्। तर अन्तिममा भने त्यहाँ भूपेन्द्रको भाउजू आइपुग्छ र भूपेन्द्रलाई धम्की पनि दिन्छ, यदि तपाईँले यो कागजमा साइन गर्नु भएन भने ठिक हुँदैन, तपाईसँग तीनवटा मात्र अप्सन छ, कि त यो कागजमा साइन गर्नुहोस् कि त हामीले दिएको पैसा फिर्ता दिनुहोस्, नत्र भने तपाईँले कर छली छली गरेको व्यापार व्यवसाय सबै पुलिसलाई दिन्छु र जेलमा बसेर हावा खानुहोस् भनेर आफ्नै भाउजूले यसरी धम्की दिएपछि भूपेन्द्र भने छक्क पर्छ, तनावमा बस्न थाल्छ र भुन्टीले भनेको कुराहरू सम्झिन थाल्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने भागमा भूपेन्द्रलाई जेलमा देखाउँछ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूले पनि भूपेन्द्रले गरेको गल्ती अनुसार उसले सजाय पाउनै पर्छ र जेल जानै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भूपेन्द्रलाई पर्यो ठुलै झट्का। हो दर्शकबिन, जब यता भूपेन्द्रको दाइले आफ्नो भाइ र बुहारीलाई मिलाउन हरेक प्रयास गरे तापनि यता भूपेन्द्रको घमण्ड र बेहोराले गर्दा र बिचारी भुन्टीलाई दिनुसम्म दुःखको आँसु आज लागेको छ। यता आफ्नो दाइको पैसामा हिँड्ने, दाइकै कुरा नमानेर र आफ्नो भाइले त्यति सोझो श्रीमतीलाई गरेको बेहोरा र बिजनेसमा घाटा र बाहिर बाहिर केटी लिएर घुमाएको सबै कुरा थाहा पाएपछि अन्तिममा भने आफ्नो भाइ भूपेन्द्रकै घमण्ड तोड्नको लागि भने आफूले विदेशमा दुःख गरी गरी पठाएको सारा सम्पत्ति र पैसा मागेका छन्। तर भूपेन्द्रले भने यो घर, अफिस, बिजनेस मैले कति दुःख गरेर बनाएको छु त्यो मलाई मात्र थाहा छ, त्यसैले म कुनै पनि हालतमा यो कागजमा साइन गर्दिनँ भनेर आफ्नो दाइसँग बाजेका थिए। तर अन्तिममा भने भाउजू आएर भूपेन्द्रलाई धम्की दिँदै, यदि तपाईँले यो कागजमा साइन गर्नु भएन भने ठिक हुँदैन, तपाईसँग तीनवटा मात्र अप्सन छ, कि त यो कागजमा साइन गर्नुहोस् कि त हामीले दिएको पैसा फिर्ता दिनुहोस्, नत्र भने तपाईँले कर छली छली गरेको व्यापार व्यवसाय सबै पुलिसलाई दिन्छु र जेलमा बसेर हावा खानुहोस् भनेर आफ्नै भाउजूले यसरी धम्की दिएपछि भूपेन्द्र भने छक्क पर्छ, तनावमा बस्न थाल्छ र भुन्टीले भनेको कुराहरू सम्झिन थाल्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने भागमा भूपेन्द्रलाई जेलमा देखाउँछ होला त?
तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईहरुले पनि भूपेन्द्रले गरेको गल्ती अनुसार उसले सजाय पाउनै पर्छ र जेल जानै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।